ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 27 नम्बर सूत्रको यसैको सेरोफेरोमा छौँ हामी। यो 27 नम्बरको सूत्रको आशय, अभिप्राय, उद्देश्य, लक्ष्य भनेको हाम्रो मन, यो चञ्चल मन, अशान्त मन, दुर्बल मन, कमजोर मन, साह्रै दुखी मन, असाध्यै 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 भित्र भित्र चाहिँ नि यो मन यति यति चाहिँ नि बाहिर त हाँसेकै हुन्छ, बाहिर त खुसी जस्तो देखिन्छ र देखाउनु पनि पर्छ। संसार, यो जगत, यो जीवन यस्तो छ, तर भित्र त पल पल र क्षण क्षणमा, हरेक पाइला पाइलामा चाहिँ नि नराम्रो नमिठो चोट लागिरहेको हुन्छ, घाउ लागिरहेको हुन्छ, निकै दर्द पीडाहरू सहन परिरहेको हुन्छ। तर बाहिर त देखाउँदाखेरिमा हाँसिरहेको जस्तो, सफल जस्तो, निकै निकै राम्रो, कोहीभन्दा म कम नभएको जस्तो चाहिँ नि हामी यस्तो अभिनय गर्छौँ। हामी चाहिँ नि यो अभिनय गर्नुमा चाहिँ नि हामीहरू निकै अहिले त यति सिपालु भइसकेको छौँ कि कसैले चाहिँ नि त्यो विश्वासै गर्दैन कि म दुखी छु, मेरो मन एकदम अशान्त छ, म कमजोर छु, मेरो मन एकदमै दुर्बल छ, केही गर्ने यसको सामर्थ्य छैन, साहस र आँट छैन, हिम्मत छैन, त्यस्तो चाहिँ नदेखियोस् भनेर एउटा राम्रो त्यो नाटकमा खेल्ने कलाकारले यस्तो कला उसले चाहिँ नि गर्दछ कि हुबहु त्यो होइन भन्ने नै लाग्दैन। ठिक त्यस्तै चाहिँ एउटा नाटक गरिरहेको त्यस्तो चाहिँ नि यो अहिलेको हाम्रो मेरो आफ्नो चाहिँ नि अनुभव हो। यो चाहिँ सायद यो अनुभव सबैको हुनुपर्छ यस्तै नै चाहिँ नि एउटा योगी बाहेक, योगी जसले योग चाहिँ को उच्च अभ्यासहरू चाहिँ गरेको छ उनीहरू बाहेक योगीहरू चाहिँ नि जस्तो हामीले यहाँ चर्चा गऱ्यौँ अघोर साधना, अघोरी, उनीहरू मात्रै होइन, कुनै पनि साधु सन्तहरूको चाहिँ हामीले उनीहरूको जीवनीलाई हेऱ्यौँ भनेदेखि अचम्म लाग्छ, आश्चर्य लाग्छ। जाडो महिनामा हामी यहाँ ज्याकेट र स्वेटर र चाहिँ सिरक ओढेर पनि हामीलाई चिसो लाग्छ, हामीलाई चाहिँ रुगा लाग्छ, निमोनिया हुन्छ, छातीमा इन्फेक्सन हुन्छ, खोकी लाग्छ, कफ जमेर चाहिँ साह्रै गाह्रो बनाउँछ। तर कतिपय साधुहरू यस्तो देखिन्छ, छैन वस्त्रै छैन, शरीरमा कपडा नै छैन, खै उनीहरूलाई रुगा लागेको पनि छैन, खोकेको पनि देखिँदैन, हस्पिटल औषधिको त कुरै छोडिदिउँ, उनीहरूको चेहरामा त्यो अशान्ति पनि छैन, त्यो कुनै हाम्रो जस्तो हामीले नाटक गरिरहेको हुन्छौँ त्यस्तो नाटक कृत्रिमपन पनि छैन। भने यस्तो किसिमको चाहिँ यो नाटकीय चाहिँ जुन हामीहरूको अहिले जीवन जिउने शैली छ, अब यसलाई चाहिँ बदल्नको लागि ऋषि पातञ्जलि भन्नुहुन्छ यो सात प्रकारको प्रविधि र प्रक्रियाद्वारा जुन मन बन्छ, सात प्रकारको प्रज्ञा भन्नुहुन्छ ऋषि पातञ्जलि। र त्यो सात प्रकारको प्रज्ञा मध्येमा अहिले हामीहरू स्पर्श प्रज्ञा, स्पर्श जो अनाहत चक्रसँग यसको सम्बन्ध हुन्छ, अनाहत चक्र जो वायु तत्त्व हो, यो चाहिँ यो वायु तत्त्व यसबाट नै हामीहरूको चाहिँ शरीर, हाम्रो मन, हाम्रो जीवन चल्छ र चलेको छ, चलाइएको हुन्छ। त्यो वायु तथा त्यो हावा उसले चाहिँ काम गर्दैन भने अहिले जस्तै बलवान र शक्तिवान होस्, जस्तो धनाढ्य होस्, जस्तो किसिमको चाहिँ उच्च ओहदामा पुगेको चाहिँ राजा महाराजा नै किन नहोस्, त्यो हावाले चाहिँ काम गर्दैन भने समाप्त हुन्छ जीवन, जो जीवन लीला पुरा समाप्त हुन्छ। त्यो हावासँग सम्बन्धित छ यो स्पर्श। स्पर्शको अर्को नाम नै हावा हो, वायु भन्छौँ हामी चाहिँ, वायु देवता भन्छौँ, पवन देवता भनेर भन्छौँ, हामीले प्राण भन्छौँ, प्राण देवता भनेर भन्छौँ हामी चाहिँ। त्यो यो चाहिँ हामीहरूको स्पर्शसँग उसको घनिष्ठ सम्बन्ध छ र सम्बन्ध हुन्छ। त्यो हावाले चाहिँ शरीरको अङ्ग अङ्गमा एक एक ग्रन्थीहरू, कोशिकाहरू, जोड्नीहरू, यी 72,000 नाडीहरू, नसाहरू, नलीहरू, यी मांसपेशी, स्नायुहरू, यी सबैलाई चाहिँ चल्ने र चलाउनुमा चाहिँ महत्त्वपूर्ण भूमिका त्यो स्पर्शकै माध्यमबाट गर्ने गरेको हुन्छ। स्पर्श जुन हामीलाई चिसोको स्पर्श, तातोको स्पर्श, जो हाम्रो 72,000 नाडीहरूमा हामीहरूको दुईटा महत्त्वपूर्ण नाडी मानिन्छ, चन्द्र नाडी र सूर्य नाडी, जसलाई इडा नाडी र पिङ्गला नाडी पनि भनिन्छ। चन्द्र नाडी भनेको त्यो शीतल चिसो हो त्यो, सूर्य नाडी भनेको त्यो तातो हो। यो चिसो र तातोको सम्मिश्रणद्वारा चाहिँ बनेको हुन्छ यो शरीर, चलेको हुन्छ। यहाँ अलिकति चिसो या अलिकति तातोमा गडबड भयो, घटीबढी भयो भने अब हामीलाई रोग लाग्छ, हामी रोगी हुन्छौँ, कमजोर हुन्छौँ, दुर्बल हुन्छौँ। जबसम्म जतिखेरसम्म चाहिँ हामीहरूले त्यो चन्द्र नाडी र सूर्य नाडीलाई बराबर बनाउनुमा चाहिँ सफल हुन्छौँ, तबसम्म चाहिँ हामीहरू एकदम एकदम युवा जोस, युवा जाँगर, युवा फुर्ती, हरेक कुरामा चाहिँ, हरेक कुरामा, चाहे त्यो दाल भात तरकारी होस्, चाहे व्यवहारिक जीवनको चाहिँ हरेक वस्तु, तत्त्व, पदार्थ र व्यक्तिसँग सम्बन्धित चाहिँ कुनै घटनाहरू नै किन नहोस्, त्यो हावाकै माध्यमबाट अर्थात् स्पर्शद्वारा नै चाहिँ हामीहरूले यो अनुभव र अनुभूति गर्छौँ र यसले मन बन्छ, यसैले मन बनाउँछ। यसरी चाहिँ अब यो स्पर्शको विषयमा चाहिँ हामीहरूले यदि बुझेनौँ भनेदेखि अब यही स्पर्शले एउटा रोगी बनाउँछ, दुखी बनाउँछ, अशान्ति बनाउँछ र यही स्पर्शले चाहिँ खुसी, सुखी, प्रसन्न र हर्षले विभोर भएर नाच्न थाल्छ, झुम्न थाल्छ, रमाइलोसँग रमाइलोसँग चाहिँ यति रमाइलोसँग चाहिँ ऊ जीवन जिउन थाल्छ। यी सम्पूर्ण जगतमा भएको एउटै दृश्य, एउटै वस्तु, एउटै पदार्थ। अगाडि हामीले चर्चा गऱ्यौँ, हामीले जब बच्चा जन्माउँछौँ, एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मेपछि चाहिँ त्यो बच्चा सानो बालक बडा सुन्दर हुन्छ, अति सुन्दर हुन्छ।
त्यो बालकमा चाहिँ कुनै पनि दोष, विकृति, कुनै पनि चाहिँ दुःख, दर्द, पीडा त्यस्तो केही हुँदैन, केही देखिँदैन, केही देखिँदैन। अति निर्मल हुन्छ, असाध्यै पवित्र हुन्छ र अति सुन्दर हुन्छ। त्यो किन हुन्छ त्यस्तो चाहिँ भने अब त्यो बालकले चाहिँ त्यो स्पर्श जुन छ, स्पर्श त जन्मिने बित्तिकै चाहिँ आमाको गर्भबाट चाहिँ पृथ्वीमा जब एउटा मान्छेको पदार्पण हुन्छ अनि त्यो बच्चा उहाँ उहाँ गरेर रुन्छ ऊ चाहिँ, किनकि त्यो आमाको गर्भमा तातो भएर बसिरहेको त्यो उसको चाहिँ शरीर, त्यो बालकको शरीर जब चिसोले स्पर्श गर्छ, यी जगतका चाहिँ यावत यावत चाहिँ यी अनेक किसिमका चाहिँ यी वस्तु, तत्त्व, पदार्थ र व्यक्तिहरूको स्पर्श हुन आउँछ। यो रातो, कालो, पहेँलो, निलो, हरियो, यो चिसो, तातो, यो यसले जब स्पर्श गर्छ त त्यतिखेर त्यो बच्चा, त्यो बालक रुन्छ, एकदम रुन्छ, एकदम रुन्छ। र बिस्तारै बिस्तारै उसले चाहिँ त्यो बालकले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न सुरु गर्छ। उसले चाहिँ एकदम छिटो, एकदम छिटो, किनकि त्यो बालक चाहिँ ऊ कुनै भेद गर्दैन। उसले चाहिँ भेद गर्ने त्यस्तो दृष्टिकोण, भेद गर्ने खालको त्यो मन, भेद गर्ने खालको चाहिँ त्यो सोच नै हुँदैन त्यो बालकमा। किनकि त्यो बालक एकदम एकदम विवेकवान हुन्छ। त्यतिखेर चाहिँ त्यो बालक एकदम शक्तिशाली हुन्छ, एकदमै शक्तिशाली हुन्छ। त्यसकारण त हामीले बालकलाई चाहिँ कुमार र कुमारी भनेर चाहिँ देवी र देवता भनेर पूजा गर्छौँ हामी चाहिँ। त्यो हुनुको चाहिँ मूल कारण के त? हामी पनि चाहिँ बालक नै बनेर अहिले यो अवस्थामा आएको। हरेक मानिसले यो अनुभूति र यो अनुभव गरेकै छ र गरेकै हुन्छ। त्यतिखेरको त्यो बालक अवस्थाको चाहिँ त्यो जुन मन हो र अहिलेको मेरो अवस्थाको चाहिँ मेरो मन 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 नै हो। त्यतिखेरको मन नै, त्यो मन नै आज मेरो मन अहिले जो छ त्यही मन हो। हिजो बालक हुँदाखेरिको त्यो प्रसन्न र खुसी, बडा आनन्द, बडा मस्त र मस्ती भएको त्यो मन छुट्टै र आजको मेरो जुन दुखी, दरिद्री, असाध्यै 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 कमजोर, दुर्बल यो मन, यो अर्कै मन होइन नि। मन उही हो, मन मन नै हो। तर त्यो अवस्थामा त्यो बालकको चाहिँ त्यो भेद दृष्टि हुँदैन। त्यो बालकलाई हामीले अलिकति हेर्न गयौँ, अनुसन्धान गऱ्यौँ भनेदेखि कस्तो खालको मन हो त त्यो बालकको भनेर अन्वेषण गर्नु पर्यो भने अब त्यहाँ के देखिन्छ भने त्यो बालकमा भेद भनेपछि हुँदै हुँदैन, पृथकता भन्ने कुरै हुँदैन, समदृष्टि हुन्छ त्यो बालकमा चाहिँ, एकदम समदृष्टि, समान व्यवहार। कुनै पनि यो गु हो भनेर चाहिँ घृणा गर्दैन नि त्यो बालकले चाहिँ। यो त दुध हो भनेर चाहिँ यो गु हो, यो दुध हो भनेर त्यो भेद गर्दैन नि त्यो बालकले चाहिँ। त्यो ताते ताते गर्दै हिँडेको त्यो बालक, उसले अगाडि गु भेट्यो भने नि त्यो गुलाई पनि खेलाउन थाल्छ। अगाडि उसले चाहिँ नि अब कुनै पनि चाहिँ सुन र चाहिँ हिरा मोती छ भने त्यसलाई पनि खेलाउन थाल्छ। त्यो बालकको लागि त्यो त हिरा मोती हो, यो त गु हो भनेर उसमा त्यो भेद हुँदैन, भेद गर्दैन उसले चाहिँ। किनकि त्यो सम्पूर्ण चाहिँ त्यो गु बनाउने जुन पदार्थ हो, ऊर्जा हो, जसलाई हामी सिँगान भनेर घृणा गर्छौँ, खकार भनेर घृणा गर्छौँ, त्यो सिँगान हामीहरूको नाकबाट बाहिर निस्केकै छैन, घाँटीमै छ, त्यो खकार चाहिँ त्यो बाहिर आएकै छैन, घाँटीमै छ। मुखमा जब आउँछ त्यो खकार र थुक, अनि त्यो यति घृणा गर्छ मान्छेले, यति घृणा गर्छ कि दौडेर चाहिँ बाहिर गएर चाहिँ त्यो खकार र थुकलाई फालेर आएपछि ऊ बल्ल सन्तुष्टि भन्छ। त्यसलाई नफालेसम्म चाहिँ यस्तो अशान्त हुन्छ कि मानिलिउँ कि यो त चाहिँ एउटा काउसो हो, मानिलिउँ यो त एउटा रोगको पोको हो भनेर यस्तो घृणा गर्छ। हतार सबै काम छोडेर, सब काम बिताएर सबभन्दा पहिला चाहिँ त्यो घाँटीमा आएको खकार र मुखमा आएको त्यो थुकलाई चाहिँ फाल्नै पर्छ। ल त्यो चाहिँ खकार र थुक चाहिँ बाहिर निस्किएको भए त अब त्यसमा कुनै भाइरसहरू कीटाणुहरू चाहिँ पस्यो, त्यसले रोग गराउँछ भनेर घृणा गर्नु एउटा स्वाभाविक पनि हो त्यस्तो अवस्थामा चाहिँ। तर बाहिर निस्केकै छैन, भित्रै छ। अहिले हामीहरूको चाहिँ त्यो गुदद्वारबाट निस्किने त्यो गु भन्छौँ हामीले चाहिँ, जुन हामीले खाएको त्यो अन्न दाल भात तरकारीबाट बनेको हो, त्यो बन्छ त्यो चाहिँ। त्यो पिसाब हामीले खाएको यही चाहिँ जलीय तत्त्वबाट चाहिँ बन्छ त्यो पिसाब चाहिँ। त्यो यति घृणा, यति घृणा, यति घृणा गर्छ त्यो मान्छे कि चाहिँ नि जति सकेको छिटो चाहिँ त्यसलाई चाहिँ एउटा एकान्त कुनामा, जसलाई हामीले शौचालय भन्छौँ, त्यहाँ लिएर गएर चाहिँ हामीले हतार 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 गरेर त्यसलाई फाल्छौँ र अनि ढुक्क भएर मेरो रोग जति निस्कियो अब चाहिँ भनेर हामी हल्का भएर फर्केर आउँछौँ। जबकि त्यो चाहिँ नि त्यो बाहिर ननिस्कुन्जेल त शरीरभित्रै थियो, त्यो चाहिँ नि शरीरभित्रै थियो। त्यो योगीहरू, कतिपय योगीहरू अझ अघोरीहरू चाहिँ नि उनीहरूले यस्तो साधना गरेका हुन्छन् कि उनीहरू चाहिँ नि कुनै पनि चिज पिसाब त चाहिँ नि त्यो मानिसको पिसाबलाई चाहिँ नि शिवले नै डामर तन्त्र भनेर एउटा तन्त्र साधना बनाउनु भएको छ, डामर शास्त्र। त्यो पिसाब कति बहुमूल्य हुन्छ, पिसाब कति महत्त्वपूर्ण हुन्छ, पिसाब यति ठुलो औषधि हुन्छ। यदि पृथकता बनाएन, घृणा गरेन र यो विश्वास गरेको मेरो पिसाबले क्यान्सर जस्तो घातक रोग पनि निको बनाउन सक्छ भन्ने विश्वास गर्यो भने अहिले धेरै मान्छेहरू हामी खोजेर भेटाउन सक्छौँ जो त्यो आफ्नै पिसाब जसलाई हामी घृणा गर्छौँ त्यो पिसाबको सेवन गरेर, त्यो पिसाबले मालिस गरेर खतरनाकभन्दा खतरनाक क्यान्सर रोगका भाइरसलाई, कीटाणुलाई चाहिँ नष्ट बनाएर चाहिँ स्वस्थ तन्दुरुस्ती भएको मान्छेहरू धेरै पाउँछौँ हामीले चाहिँ। जुन चाहिँ राल हाम्रो मुखमा आएको थुक हो, त्यो रालले चाहिँ हाम्रो चाहिँ कार्बोहाइड्रेटलाई पचाउने काम गर्छ, त्यति सञ्जीवनी र अमृतको काम गर्छ। त्यो राललाई चाहिँ हामीले यो बुझ्दैनौँ, यो त फोहोर हो भनेर चाहिँ हामी हतपत बाहिर फाल्छौँ हामीले चाहिँ। यो त चाहिँ सञ्जीवनी हो, अमृत हो। जति पनि कार्बोहाइड्रेटहरू मैले खाएको छु यसलाई पचाउनलाई यसले चाहिँ ठुलो औषधिको काम गर्छ भनेर यसरी बुझ्यो भनेदेखि पक्कै पनि त्यो मान्छेले थुकलाई बाहिर फाल्दैन थियो होला, चाहिँ घृणा गर्दैन थियो होला। त्यो खकार, त्यो थुक कुनै पनि अब यो चाहिँ हामीले जुन भेद हो त्यो भेद चाहिँ नि अब हामीहरूलाई सानो बालक हुँदाखेरिमा हामीलाई प्रशिक्षण गराइएको हुन्छ। त्यो बालकहरूले चाहिँ नि आफ्नै पिसाब पनि खान सक्छन्, उनीहरू आफ्नै गु पनि खान सक्छन्। सिँगान त चाहिँ बडा मिठो मानी मानी खाएको देख्छौँ हामीले त्यो बालकले चाहिँ।
नाकबाट सब जब सिँगान चाहिँ नि पहेँलो भएको चाहिँ त्यो चाहिँ सिँगान बडा मिठो मानी मानी त्यो बच्चाले चाट्छ। अनि अभिभावकहरू चाहिँ त्यो बुझेको जानेको भन्ने मान्छेहरूले, बाबुआमाले त्यो बच्चालाई पिटेर हुन्छ कि थर्काएर हुन्छ कि गाली गरेर हुन्छ कि तर्साएर हुन्छ कि यो त फोहोर हो, खानु हुँदैन भनेर चाहिँ त्यस्तो प्रशिक्षण गराइन्छ। यो मेरो मान्छे हो, यो अर्को मान्छे हो, यो मेरो हो, यो तेरो हो भन्ने चाहिँ यो भेद चाहिँ त्यो बालकको जुन 8 वर्षको अवधिभरसम्म चाहिँ हरेक घरको परिवारले एउटा जन्मेको बच्चालाई, त्यो बालकलाई चाहिँ यस्तो शिक्षा, यस्तो प्रशिक्षण चाहिँ दिने क्रम चाहिँ त्यो 7 वर्षसम्म चल्छ। त्यो चाहिँ 7 वर्षसम्म लगातार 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 परिवारका हरेक सदस्यहरू चाहिँ उनीहरू यति सचेत र उनीहरू सजग हुन्छन् कि त्यो बच्चाले चाहिँ त्यो अर्कोलाई अर्को भनोस्, आफ्नोलाई आफ्नो भनोस् भन्ने चाहिँ यो मेरो हो, यो तेरो हो भन्ने चाहिँ यस्तो यस्तो राम्रोसँग चाहिँ ट्रेनिङ दिन्छन् अभिभावकहरूले चाहिँ। यसलाई संस्कारको रूपमा, शिक्षाको रूपमा, अघोषित रूपमा चाहिँ त्यो बालकलाई चाहिँ त्यो भेद दृष्टि, पृथकता दृष्टि, त्यस्तो दृष्टिकोण चाहिँ बनाइदिने काम असाध्यै असाध्यै त्यो एउटा नजानिदो किसिमबाट चाहिँ त्यो बालकको चाहिँ शिक्षाको व्यवस्थापन जन्मिने बित्तिकै 7 वर्षसम्म चाहिँ त्यो एकदम कट्टरतापूर्वक चाहिँ त्यसको चाहिँ अभ्यास गराइन्छ। होइन भने त्यो बालकलाई चाहिँ भेद हुँदैन। उसले त्यो बालकले चाहिँ यो आफ्नो मान्छे, यो अर्को मान्छे, यो मित्र हो, यो शत्रु हो। मलाई अहिले त्यो शीर्षकको चाहिँ त्यो नाम चाहिँ आउँदैन। मैले एउटा फिल्म हेरेको थिएँ, मैले चाहिँ बडा राम्रो लाग्यो त्यो फिल्म। त्यो फिल्ममा चाहिँ के देखाइएको थियो भने चोरहरू, डाकुहरू चाहिँ दुई तिनजना डाकुहरू चाहिँ एउटा घरमा प्रवेश गर्छन् र उनीहरूले चाहिँ अब त्यहाँ प्रत्यक्ष ती घरको चाहिँ बाबुआमा दुईजना र एउटा बालक थियो त्यहाँ चाहिँ, तिनजनाको परिवार थिए, सम्पन्नै थिए उनीहरू चाहिँ। र उनीहरूले चाहिँ लुट्दा लुट्दै देखे उनीहरूले, घरका मान्छेले देख्ने बित्तिकै अब पोल खुल्ने भयो भनेर चाहिँ अब ती चोरहरूले चाहिँ त्यो बाउको पनि आमाको पनि हत्या गरिदिए, उनीहरूले मारिदिए तिनीहरूले। मारेपछि त अब खुल्लम खुल्ला लुट्न पायो त्यहाँ र पुरा लुटे, भयभरको सर्वस्व जो जे धन सम्पत्तिहरू, हिरा मोती चाँदीहरू, सुनाहरू जो जे छ सबै चाहिँ लुटेर झोलामा हालेर ल अब चाहिँ यहाँबाट भाग्नुपर्छ भनेर भाग्न खोज्दाखेरिमा एउटा बालक चाहिँ नि मामा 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 भन्दै चाहिँ नि बाटो छेक्यो। त्यो बच्चाले चाहिँ ताते ताते हिँड्दै आएर चाहिँ। अनि त्यो बालकलाई देख्ने बित्तिकै चाहिँ ती तिनवटा चोर जो थिए भाग्न तयारी भएका हतार हतार गरेर त्यो बालकले चाहिँ मम्मा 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 भन्दै चाहिँ नि बाटो छेकेर चाहिँ नि बडा मायालु आँखाले, बडा मायालु चेहराले त्यो चाहिँ चोरहरूलाई चाहिँ सम्बोधन गरेको चाहिँ जब चाहिँ उनीहरूले त्यो घटना अगाडि तेर्सियो, उनीहरूको हातखुट्टा लक लक काँप्न थाल्यो। अब त्यो बालक सानो बालक छ बिचरा चाहिँ, उसलाई पालन पोषण गर्ने उसको बाबुआमा दुइटैलाई मारिदियो, उनीहरूले मारे, उनीहरू मरिसकेका छन्। अब त्यो बच्चालाई थाहा छैन त्यो चाहिँ उसलाई जुन जन्म दिने बाबुआमा, उनीहरू पालन पोषण गर्ने त्यो बाबुआमा उसलाई त मारिदिइसकेका छन्। अब यो बालक के गर्ने अब चाहिँ? र एउटाले भन्यो जाउँ जाउँ छोड्नु छोड्नु छोड्नु, यसको पछि नलागौँ भन्ने थाले। अर्कोले भन्यो होइन यो बालकको के हुन्छ अब चाहिँ, यसको बाबुआमा त हामी मारिदियौँ, यो बालकको चाहिँ त बडा बिजोग हुने भयो त भन्यो। अनि अर्कोले भन्यो ओहो ठुलो अपराध गऱ्यौँ हामीले चाहिँ, ठुलो अपराध भयो, जसले पालन पोषण गर्ने चाहिँ यो चाहिँ बाबुआमा हो, उनीहरूको त हत्या गरिदियौँ हामीले चाहिँ, उनीहरू त मरे मरे, यो बालक पनि चाहिँ रोई रोई खानै नपाइकन मऱ्यो भने त अर्को ठुलो जघन्य अपराध हुन्छ झन् त्यो चाहिँ। भनेपछि अब ल भाइहरू तिमीहरू जान्छौ भने जाऊ, म त अब यहाँ जान्न, म यहीँ बस्छु र यो बच्चाको स्याहार सम्हार गरेर चाहिँ पालन पोषण गर्नुतिर लाग्छु अब म चाहिँ भनेर एउटा चाहिँ मित्रले त्यसो भन्यो। भनेपछि अर्कोले पनि यसो सोच्यो, कुरो त ठिक हो, अब त्यो जुन अभिभावकको बाबुआमा ऊ त मरिसकेको छ भने उनीहरूले एउटा यस्तो नाटक गरे र त्यो बाबुआमालाई चाहिँ उनीहरूले चाहिँ एउटा ठेगाना लगाएर अनि त्यो घरको अभिभावक बनेर चाहिँ त्यो बच्चालाई चाहिँ उनीहरूले पालन पोषण गरेर हुर्काए। त्यो फिल्ममा त्यस्तो चाहिँ कथा थियो। त्यो कथा असाध्यै राम्रो लाग्यो मलाई चाहिँ, किनकि त्यो कथाको मूल सार भनेको त्यो बालकको जुन मायालु चाहिँ त्यो आँखा, प्रेमिल त्यो चाहिँ उसको चेहरा, चोर हो तिनीहरू चाहिँ, आफ्नै बाबाआमाको हत्यारा हो त्यो चाहिँ। तर त्यो बालकलाई चाहिँ को हत्यारा, को मित्र, को शत्रु भन्ने नै उसलाई भेद छैन उसलाई चाहिँ। यस्तो मोह, यस्तो मोहनी लगाइदियो त्यो बच्चाले, यस्तो आकर्षण चाहिँ सम्मोहित गराइदियो कि खुङ्खार ती डाकुहरू चाहिँ पग्ले, ललाक लुलुक चाहिँ पग्लेर ढुङ्गा जस्तो मन भएको चाहिँ त्यो चाहिँ डाकुहरूको त्यो मन पग्लेर चाहिँ त्यो बच्चाको स्याहार सम्हार गरेर बाउ आमा भनेर चाहिँ त्यही घरमा बसे उनीहरू चाहिँ। भने बालकमा यति शक्ति हुन्छ, बालकमा यति ताकत हुन्छ, तर त्यही बालकलाई चाहिँ हामीहरूले भेद गर्न सिकाउँछौँ। त्यो कुनै बाहिरको मान्छे आयो भने त्यो बाहिरको मान्छेलाई त्यो बालकले चाहिँ हिराको औँठी होस् कि चाहिँ सुनाको औँठी होस्, हातमा जे छ जो छ दिन्छ उसले, सजिलैसँग दिन्छ, किनकि उसले त्यो बाहिरबाट आएको मान्छे अर्को भन्ने नै लाग्दैन उसलाई चाहिँ। अनि बाबुआमाले चाहिँ पिटेर हुन्छ कि गाली गरेर, ए हुँदैन हुँदैन चट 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 भनेर खोसेर राख्छन् उनीहरू चाहिँ। त्यो खकारलाई, त्यो सिँगानलाई, त्यो गुमुतलाई चाहिँ घृणा गर्न सिकाउँछन् र जीवनभर चाहिँ अब अहिले त्यो आश्रममा एकजना चाहिँ आउनुहुन्थ्यो, छिमेकी भन्नु पर्यो, छिमेकी नै हुनुहुन्थ्यो उहाँ चाहिँ। आश्रमकै बगलमा घर थियो उहाँको चाहिँ, 3-4 तल्ले घर थियो, निकै सम्पन्न, धेरै पढेको शिक्षित मान्छे पनि, आधुनिक शिक्षाले निकै राम्रोसँग चाहिँ सजिएका भलाद्मी मान्छे। रोग लाग्यो तिनलाई चाहिँ र भने गुरु म पनि योग गर्छु भनेर भने, हो एकदम स्वागत छ, ल आउनुहोस् भनेर भने। अनि योग चाहिँ मैले चाहिँ गराउँदै गएँ। अनि 25-30 जना चाहिँ त्यो हलमा हुन्थे, 30 बाई 30 को चाहिँ हल थियो त्यो योग सिकाउने, योग गर्ने। त्यहाँ कमसेकम 20 देखि 25-30 जना चाहिँ साधकहरू आउँथे योग गर्ने। अनि अगाडि नै बस्नुहुन्थ्यो, मेरो अगाडि नै। अनि ख्वाङ्ग खोक्यो, थुक आयो, खकार आयो भने अनि दौडिँदै गएर चाहिँ त्यो झ्यालमा गएर चाहिँ फाल्न पर्थ्यो। अनि मैले धेरै सम्झाउने कोसिस गरेँ, मैले यस्तो घृणा नगर्नुहोस् तपाईँ चाहिँ, यो थुक भनेको खकार भनेको बाहिर निस्केकै छैन। ए मैले त अहिले ए ताने भित्र निल्दिएँ सजिलैसँग चाहिँ। म पनि पहिला घृणा गर्थेँ, जबसम्म चाहिँ म गुरुको चाहिँ अगाडि पुगिनँ। असाध्यै घृणा, असाध्यै घृणा, असाध्यै घृणा। त्यो भातमा जब थाल आउँथ्यो, त्यो थालमा जब भात आउँथ्यो, अनि त्यो भात चाहिँ एक एक दाना केलाएर खान्थेँ म चाहिँ। एउटा सानो चाहिँ केही आफूलाई मन नपरेको चिज देख्यो भने त्यो थालै हुर्राइदिन्थेँ मैले चाहिँ। त्यस्तो चाहिँ, त्यस्तो घृणा, त्यस्तो घृणा। आफूलाई मन नपरेको कुनै चिज आयो भनेदेखि आँखै बन्द गरेर चाहिँ बस फुत्त बाहिर निस्किन्थ्यो, त्यस्तो घृणा। त्यो जब गुरुको चाहिँ आश्रममा पुगियो र गुरुको चाहिँ जुन चाहिँ ज्ञान हो, शिक्षा हो, त्यहाँ धेरै ज्ञानहरू सिक्न पाइयो, हेर्न पाइयो, देख्न पाइयो। एक दिन त चाहिँ एउटा चाहिँ नागा बाबा अघोरी, बडा विद्वान उहाँ चाहिँ, अनि हरेक वर्ष आउने गर्नुहुन्थ्यो उहाँ चाहिँ शिवरात्रिको समयकोमा। अनि गुरुले चाहिँ ल जा जा जा, त्यो मान्छे एकदम विद्वान मान्छे हो, त्यो चाहिँ उसँग त्यही तिमीहरूले सिक्नुपर्छ भन्नुहुन्थ्यो, हामीलाई हकारेर पठाउनुहुन्थ्यो। अनि ऊ चाहिँ संस्कृतमा, अङ्ग्रेजीमा, हिन्दीमा धारा प्रवाह चाहिँ व्याख्या गर्थ्यो। उसलाई एउटा प्रश्न गर्यो भने यस्तो व्याख्या गर्थ्यो, यस्तो व्याख्या गर्थ्यो ऊ चाहिँ, त्यस्तो चाहिँ ज्ञानी, विवेकी, संयमी, साधु, उच्च कोटिको सन्त महात्मा हुनुहुन्थ्यो उहाँ चाहिँ। तर उहाँले चाहिँ त्यो थुक र खकार चाहिँ बाहिर फाल्नुहुन्न थियो, एउटा भाँडामा, एउटा ग्लासमा जम्मा गरेर राख्नुहुन्थ्यो। अनि त्यो चाहिँ स्वाट्ट खाइदिनुहुन्थ्यो। आमामामामा, त्यो देख्दाखेरिमा त आङ त जिरिङ्ग भएर आएर त्यहाँबाट भागौँ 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 लाग्थ्यो। तर गुरुले फेरि गाली गर्नुहुन्छ, त्यहाँबाट छोड्नु मिल्दैन, खबरदार भन्नुहुन्छ। सुख, त्यो एउटा ठुलो महात्मा हो भन्नुहुन्थ्यो, हकार्नुहुन्थ्यो। बाध्य भएर चाहिँ त्यो दृश्य हेर्नु पर्थ्यो। यस्तो लाग्थ्यो कि, यस्तो लाग्थ्यो कि चाहिँ अब त्यो मान्छेको नजिक त जानै नपरोस् भन्ने लाग्थ्यो। कसरी खान सकेको त्यो चाहिँ नि, जबकि यहाँ मान्छेहरूले चाहिँ आफ्नै मुखमा भएको, आफ्नै घाँटीमा भएको खकार र थुकलाई चाहिँ बाहिर फाल्नलाई हतार गर्छ, निल्न सक्दैन। अनि त्यो दृश्य देखेपछि त्यसपछि मैले पनि अभ्यासहरू गर्न थालेँ। त्यसपछि बिस्तारै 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 थुकलाई निल्नबाट चाहिँ अब मैले अभ्यास गर्न थालेँ, कसरी निल्ने त्यो थुकलाई चाहिँ भनेर अभ्यास गर्दै गर्दै गएपछि त सजिलो हुन थाल्यो। हुँदाहुँदै खकारलाई पनि चाहिँ मैले निल्न थालेँ, एकदम सजिलो हुन थाल्यो, बडा रमाइलो हुन थाल्यो। त्यसपछि चाहिँ त्यो यो चाहिँ नि हामीहरूले यसलाई चाहिँ नि जुन मन भन्छौँ नि, हामीहरूले मन भन्छौँ, यो अर्काले बनाइदिएको मन हो। त्यो घृणा गर्न सिकाइदिएको जुन मन हो, त्यो मनलाई अहिले मैले मेरो मन भनेर भनिरहेको छु। मैले यो तेरो हो, यो मेरो हो, यो गु हो, यो सुन हो, यो यस्तो हो, यो त्यस्तो हो, भेद गर्ने जुन चाहिँ नि दृष्टिकोण, त्यो शिक्षा, त्यो ज्ञान, त्यो बच्चा जन्मेको, त्यो बालक जन्मेको 7 वर्षको अवधिभर हुन त त्यो शिक्षा ठुलैसम्म पनि रहन्छ त्यो, तर विशेष चाहिँ नि त्यो 7 वर्षसम्मको बच्चालाई चाहिँ नि त्यो घरका परिवारले चाहिँ त्यो अभ्यास गराएर यस्तो मन बनाइदिन्छ त्यो बालक। जबकि त्यो बालकको चाहिँ सुरुमा मन एकदम भेद नै थिएन, कुनै पृथकता भन्ने नै थिएन, यो मेरो तेरो भन्ने नै थिएन त्यो बालकमा चाहिँ नि। यो गु हो, यो मुत हो, यो दुध हो, यो खिर हो भन्ने भेद नै थिएन त्यो बालकमा चाहिँ नि। 7 वर्षको अवधिसम्म चाहिँ नि त्यो परिवारले चाहिँ नि त्यो बालकलाई चाहिँ नि रटाएको रटाइ, रटाएको रटाइ, पिटेर हुन्छ कि गाली गरेर हुन्छ कि फकाएर हुन्छ कि माया गरेर हुन्छ कि थर्काएर हुन्छ कि तर्साएर हुन्छ कि चाहिँ नि त्यस्तो किसिमको शिक्षा मस्तिष्कमा भरेर चाहिँ नि त्यस्तो मन बनाइदियो। अब चाहिँ नि अब अहिले चाहिँ नि त्यसरी जबरजस्ती बनाएको मनलाई अहिले मैले मेरो मन भन्छु, मैले चाहिँ मेरो मन भन्छु। त्यो मैले बनाएको होइन नि त्यो मन चाहिँ नि। मेरो घरका ती छिमेकी, मेरा घरका चाहिँ ती आफन्त, मेरा घरका चाहिँ मेरो चाहिँ आफ्नै बाबुआमा, आफ्नै दाजुभाइ दिदीबहिनीहरूले बनाइदिएको मन हो त्यो चाहिँ नि। त्यो मनलाई चाहिँ आज मैले मेरै मन हो भनेर चाहिँ मानिरहेको छु।
यसरी जानिरहेको छु, यसरी बुझिरहेको छु। त्यो यसैलाई ऋषि पातञ्जलि भन्नुहुन्छ, यो अर्काले बनाइदिएको मन हो। यो चाहिँ जबसम्म यो अर्काले बनाइदिएको मन भनेर बुझ्दैन कुनै मान्छेले, तबसम्म चाहिँ त्यो चाहिँ मान्छे स्वस्थ, तन्दुरुस्ती, निरोगी मात्रै होइन कि ऊ कहिले पनि खुसी बन्न सक्दैन, कहिले पनि शान्ति बन्न सक्दैन, कहिले पनि ऊ शक्तिशाली बन्न सक्दैन। ऊ चाहिँ जुन दिन यो कुरालाई बुझ्छ त्यो मान्छेले, यो जीवात्मा परमात्मा बन्छ। त्यसपछि चाहिँ त्यो सूर्यलाई हामी भगवान भनेर भन्छौँ, हामी चाहिँ पूजा गर्छौँ, जल चढाउँछौँ, सूर्य देवता भनेर पूजा गर्छौँ, त्यो पानीलाई गङ्गा माता भनेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ। कहीँ भेद छ त? त्यो पानीमा गु आओस् कि मुत आओस् कि ढल बगेर आओस् कि चाहिँ हिमालबाट आएको चोखो पानी आओस् कि, उसलाई भेद नै छैन उसमा। त्यसकारण त हामीले त्यो गङ्गा जल भनेर पूजा गर्छौँ हामी। त्यो सूर्यको किरण चाहिँ आएर चाहिँ त्यो गुमा हो, यो गु हो भनेर सूर्यको किरण त्यहाँ नजाने, यो त दाल भात तरकारी हो भनेर त्यहाँ मात्रै जाने, त्यसो गर्छ र? यो त ढलमा बगेको चाहिँ गु र मुत चाहिँ सिँगानहरू बगेको चाहिँ यो फोहोर पानी हो भनेर त्यो सूर्यको किरण त्यहाँ नजाने हुन्छ र? त्यो भेदै छैन त्यो सूर्यलाई चाहिँ। त्यसकारण त हामीले सूर्यलाई चाहिँ हामी भगवान भनेर पूजा गर्छौँ। जसरी हामीले भर्खर जन्मेको बच्चा, त्यो बालक चाहिँ 7 वर्षको उमेरसम्मको चाहिँ त्यो बालकलाई चाहिँ हामीले कुमार र कुमारी भनेर चाहिँ हामी पूजा गर्छौँ। किन पूजा गर्छौँ भने त्यो बालकमा भेद नै हुँदैन, भेद नै छैन। त्यो सानो त्यो 7 वर्षको अवधिमा चाहिँ हाम्रा परिवार, हाम्रा छरछिमेकी, हाम्रा गुरुहरू, हाम्रा बाबुआमाहरूले चाहिँ त्यो सिकाएर बनाइदिएको जुन मन हो, अहिले जीवनभर लाएर पनि चाहिँ त्यो मनलाई सुधार्न सकिरहेको छैन। बिग्रियो बिग्रियो, बिगारिदियो बिगारिदियो। अब त्यो यसै सन्दर्भमा ऋषि पातञ्जलि भन्नुहुन्छ, यो सबै चाहिँ बाहिरबाट प्रक्षेपण भएर बनेको चाहिँ मन हो। यो चाहिँ यो स्पर्श चाहिँ स्पर्शले यस्तो किसिमको चाहिँ मन बनाउँछ कि त्यो स्पर्शलाई चाहिँ यदि भेद र गरेन, भेद नगर्ने हो, पृथकता नमान्ने हो, प्रेम गर्ने हो। जसरी चाहिँ मीराबाई एउटा ज्वलन्त उदाहरण, उनलाई मार्नको लागि चाहिँ कडाभन्दा कडा जहर चाहिँ खानालाई दिइयो। अब मीराबाईलाई उनलाई कुनै पनि भेद नै थिएन, दुईटा भन्ने नै थिएन उनमा चाहिँ, बस एउटा कृष्ण अनि म भन्ने मात्रै थियो। जब त्यो चाहिँ जहर, कडाभन्दा कडा त्यो जहर, एक प्याला जहर, यति कडा जहर थियो, त्यो विष थियो, त्यो खाने बित्तिकै ठहरे मान्छे मर्छ, त्यो चाहिँ जहरले मारिदिन्छ मान्छेलाई चाहिँ। तर मीराले चाहिँ त्यो जहरमा जहर होइन कि त्यहाँ त कृष्ण देख्नुभयो, त्यहाँ त आहा मेरो कृष्ण, मेरो कृष्ण त जहर बनेर आउनुभएको आज, वाह मेरो कृष्ण आउनुभयो, मेरो कृष्ण आउनुभयो, मेरो कृष्ण चाहिँ मेरो चाहिँ खाने थालाभरि कटोरोभरि चाहिँ क्या सुन्दर, क्या सुन्दर, कति राम्रो, आहा भन्दै बडा चाहिँ नाच्दै नाच्दै बडा खुसीको साथमा हर्षले विभोर भएर चाहिँ तन्ती त्यो विष पिउनु भयो। इतिहास साक्षी छ, त्यो मीरा मरिनन् त, जिउँदै छिन्, जिउँदै। त्यो यो चाहिँ नि हामीहरूले जब भेद गर्छौँ, जब घृणा गर्छौँ हामी चाहिँ नि, जो मान्छेले जति बढीभन्दा बढी घृणा गर्छ त्यो मान्छे असाध्यै रोगी हुन्छ। त्यो सके त त्यो डिप्रेसनको चाहिँ ठुलो दुर्घटनामा पर्छ, ऊ चाहिँ महारोगी बन्छ, ऊ चाहिँ मनको रोगी। र त्यो रोग चाहिँ शरीरमा ओर्लियो भने ऊ बातको रोगी हुन्छ। शरीरको चाहिँ एक एक जोड्नेहरू, स्नायु नसा नाडीहरू चाहिँ ध्वस्त बनाइदिन्छ। भने यो स्पर्श हामीले चाहिँ जुन हो त्यो स्पर्शलाई अब हामीले भेदरहित बनाउनु छ हामीले चाहिँ। अरे बाबा यहाँ छैन त्यस्तो किसिमको चाहिँ प्रकृतिमा त्यो नै छैन। प्रकृतिमा हामीले चाहिँ जुन हामीले गुरमुत चाहिँ हामीले यो फोहोर हो भनेर फाल्छौँ, त्यो गुरमुत चाहिँ त्यो वनस्पतिले खान्छ। त्यो हाम्रो साग सब्जीहरू, हाम्रो स्याउ सुन्तलाहरू, हाम्रो दाल भात तरकारीहरू चाहिँ त्यो गुरमुत चाहिँ तिनीहरूले खान्छन्। अनि स्याउ सुन्तला, नस्पति, दाल भात तरकारी चाहिँ बनाउँछ त्यो वनस्पतिले र त्यो हामी खान्छौँ। अनि हामीले त्यो खाएर हामीले गुरमुत बनाउँछौँ। अनि त्यो गुरमुतलाई चाहिँ यहाँ यतिसम्म कि चाहिँ यो गोबरलाई हामी गु भन्दैनौँ, गुलाई गोबर भन्दैनौँ। हामी चाहिँ गाईको गोबरलाई हामी गु भन्दैनौँ, गोबर भन्छौँ हामी चाहिँ। त्यो गाईको गोबर चाहिँ राखेर त्यो चाहिँ दाल भात तरकारी स्याउ सुन्तलाहरू बनायो भने बडा खुसीसँग खान्छ मान्छेहरूले। यो त गु राखेर बनाएको भनेर भन्यो भनेदेखि चाहिँ खाँदा खाँदै गरेको चाहिँ त्यो स्याउ सुन्तला नास्पाती अनार मुखबाट फुत्त फालिहाल्छ उसले चाहिँ। यो त प्रकृतिको यस्तो किसिमको यज्ञ हो यो चाहिँ, यसलाई यज्ञ भन्नुहुन्छ कृष्ण चाहिँ। त्यो यो कुरालाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ भनेदेखि अब हामीहरूमा पक्कै पनि त्यो घृणा रहने छैन, त्यो भेद रहने छैन। यसको विषयमा हामी धेरै अझै चर्चा गर्नु छ हामीले चाहिँ। आज हाम्रो समय सकिसकेको छ। जे होस् हामी चाहिँ यो भेद दृष्टिबाट कसरी बच्ने, यो जुन स्पर्शले चाहिँ हामीहरूको चाहिँ भेद गराउँछ, यो राम्रो हो यो नराम्रो हो भनेर जुन भेद गराउँछ, त्यो त्यसरी बनेको जुन मन हो त्यो मन नै घातक बन्न पुगिरहेको हुन्छ हामीहरूको चाहिँ। अब त्यो मनलाई चाहिँ हामीले पुराको पुरा आमूल रूपान्तरण परिवर्तन गर्नु छ। जबसम्म हामीले त्यो गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीहरू चाहिँ त्यो ऋषि पातञ्जलीले बताउनु भएको त्यो ध्यानको त कुरो छोडिदिउँ, हामी त्यो प्रत्याहारको पनि ढोका खोल्न सक्दैनौँ हामीले चाहिँ। हवस् त अहिले बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।